हेलो एभ्रिबडी, के छ खबर? तयारी कस्तो चल्दैछ त? I hope सबैजनाको तयारी बवाल तरिकाले जाँदैछ होला। ल, आज हामी क्लास 12 एजीमा पढाइ हुने इन्डस्ट्रियल क्रप प्रोडक्सनको विगतको चारवटा क्वेसन सेट्सहरू, योभन्दा अगाडि सोधिएका चारवटा क्वेसन सेट्सहरूको एमसिक्यूलाई हामीले आज यस भिडियोमा डिस्कस गर्न भनेर लिएर आएका छौँ। र यो भिडियो बनाउन हेल्प गर्नुभएको किशोर सरलाई धेरै धेरै धन्यवाद दिँदै अब ढिलो नगरिकन आजको यस भिडियोलाई सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, the word set is related to tobacco, sugar cane, jute, ginger. अब यो चारवटा मध्ये सेट कुनसँग रिलेटेड छ भनेर थाहा पाउनको लागि पहिला हामीले बुझ्न पर्ने हुन्छ what is set भनेर है। अब सेट भनेको के हो त? सेटको डेफिनेसन यहाँ छ, sets are the section of cane stalk with buds used for propagating sugar cane vegetatively. Sugar केनको भेजिटेटिभ प्रोपागेसनको लागि चाहिँ जुन बर्ड्सहरू भएको केनको, सुगर केनको स्टक्सहरूलाई चाहिँ हामीले युज गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? सेट्स भन्छौँ। र यसमा चाहिँ 2 देखि 3 बर्ड्स हुनुपर्छ भनेर भन्छ है। अनि त्यसपछि अब हामीले सेट्सको डेफिनेसन बुझिसक्यौँ भनेपछि यहाँ सुगर केन आइसकेको छ भनेपछि the right answer is obviously sugar cane है। पहिला कलर चेन्ज गर्नु, यो रेडले आँखा खान्छ भन्ने कुरा आइरहेको थियो। ओके, अब यति मात्रै थाहा भएर त भएन नि त, हामीले त अरू पनि जान्न पऱ्यो, जस्तै टोब्याकोमा के हुन्छ त्यो बुझ्नु पऱ्यो। सो टोब्याको पनि यसको प्रोपागेसन केबाट हुन्छ त भन्दाखेरि सिड्सबाट हुन्छ, अनि जुटको पनि सिड्सबाट हुन्छ, र जिन्जरको चाहिँ राइजोमबाट हुन्छ है। र टोब्याकोको एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ, यो पहिला कम्पिटेटिभ इक्जाम भनेको मतलब इन्ट्रान्स इक्जाममा पनि सोधिसकेको छ। टोब्याको सिड्समा टोब्याको 1 ग्राम सिड्स लियो भने त्यसमा कतिवटा सिड हुनसक्छ भनेर सोद्धाखेरि यसको राइट एन्सर चाहिँ 10,000 सिड्स हो है। 10,000वटा दानाहरू हुनसक्छ है एउटा 1 ग्राम सिड हामीले लियौँ भने। ल, अब हामी जान्छौँ सेकेन्ड क्वेसनमा। Amomum subulatum is the scientific name of dot dot dot. A cotton, B jute, C cardamom, D coffee. अब हामीले एमोमम सुबुलाटम भनेको के हो, अब यो पढिरहेकोलाई त थाहा हुन्छ हैन, ठुलो अलैँची भनेर। त्यो ठुलो अलैँचीलाई फेरि के भन्छौँ हामीले अङ्ग्रेजीमा, त्यो पनि याद छैन। त्यसलाई चाहिँ अब हामी यहाँ हेर्छौँ है त। अब कटनको साइन्टिफिक नेम भनेको गसिपियम हिर्सुटम हो, र कतै कुनै कुनै चाहिँ बारबाडेन्स भन्ने पनि हुन्छ होइन, त्यो पनि हामीले हेर्न सक्छौँ। गसिपियम हिर्सुटम बारबाडेन्सहरू पनि हुनसक्छ है, गसिपियम बारबाडेन्स भन्ने। अनि अर्को जुटको चाहिँ कोर्कोरस स्पेसिज हो। यो कोर्कोरस स्पेसिजमा चाहिँ अब एउटा क्याप्सुलारिस हुनसक्छ, अर्को ओलिएटोरियस भन्ने हुनसक्छ। अब के बुझ्नु पऱ्यो भने यो क्याप्सुलारिस भनेको चाहिँ यसलाई चाहिँ हामीले वाइट जुट भन्छौँ भने यो चाहिँ के हो त भन्दाखेरि टोसा जुट भन्छ। र यहाँ बुझ्न पर्ने अर्को एउटा मेन कुरा के छ त भन्दाखेरि यसलाई तिते जुट पनि भन्छ भने यसलाई चाहिँ मिठे जुट पनि भन्छ है। यो पछि क्वेसन्सहरू यसरी सोध्न सक्छ, वाइट जुटको साइन्टिफिक नेम के भनेर सोध्न सक्छ, त्यतिखेर हामी कन्फ्युज नहुने है। र अर्को के हो त भन्दाखेरि कफीको चाहिँ कफिया, एराबिका र रोबुस्टा भन्ने हुन्छ। र एराबिका भनेको नेपालमा एकदम कमनली ग्रो गरिने कफी चाहिँ एराबिका हो, र रोबुस्टा भनेको यो चाहिँ बाहिरतिर हुन्छ र स्पेसली यसको ओरिजिन चाहिँ अफ्रिका हो भने अब त्यो नेपालमा त्यति धेरै गरिन, नेपालमा धेरै गरिने भनेको एराबिका हो है। र अब अन्तिममा यो कार्डामम नै रहेछ, जसको चाहिँ हाम्रो यहाँ एन्सर आएको छैन, एन्सर किनभने अब क्वेसनमा अलरेडी दिइसकेको छ। सो यसको राइट एन्सर चाहिँ के रहेछ, एमोमम सुबुल्याटम। फेरि यो स्पेसिसमा क्यापिटल भन्नु होला, यो स्मल लेटर है। ल, अब हामी जान्छौँ क्वेसन नम्बर 3 मा। Tukdah 78 is the variety of A cotton, B tobacco, C tea, D coffee.
है। यो चारवटा मध्ये टुक्दाहा 78 भन्ने के को भेराइटी हो? अब टुक्दा 78 हुन्छ, टुक्दा 148 हुन्छ होइन। त्यो टुक्दाको धेरै सिरिजहरू छ है। यो कुन चाहिँसँग रिलेट हुन्छ भन्ने कुरा चाहिँ हामी अब हेर्छौँ। कटनको स्पेसिसहरू के के रहेछ त? ट्यामकोट SP 37, F1054, यो दुईवटा भेराइटी चाहिँ कटनको रहेछ। अनि टोब्याको चाहिँ बेलाछापी 1 भन्ने हुन्छ। अनि टीमा चाहिँ के के हुँदो रहेछ ल हेरौँ त। हिलिका, मनोहरी, टुक्दा 78, ह्याप्पी भ्याली 39 है। यदि यिनीहरू चाहिँ के रहेछ त भन्दाखेरि टुक्दा 78 पनि यसैमा पऱ्यो भनेपछि के को रहेछ? चियाको रहेछ। सो हाम्रो यसको चाहिँ राइट एन्सर चाहिँ टी रहेछ। अनि त्यसपछि अब हामी जान्छौँ कफीको हेरौँ त। कफीको चाहिँ टिपिका, बोर्बन, पाकास, पाकामारा भन्ने यिनीहरू चाहिँ के हो त भन्दाखेरि कफीको भेराइटीहरू हो है। अब भोलि हामीलाई इक्जाममा यही 78 नै सोध्छ भन्ने हुँदैन है, तर एकचोटि दोहोऱ्याउनु चाहिँ दोहोऱ्याएको छ। अब यो चाहिँ सब कुन चाहिँ चियाको हो भनेर सोधेको छ। अब यहाँ पनि यहाँ हेर्नु है, यो दुईवटा र यो पछाडिको दुईवटा, यो दुईवटा छुट्टै छुट्टै हो। हामीले चियामा पढ्न पर्ने सिटिसी र अर्थोडक्स टी भनेर हामीले पढेको थियौँ। अब यो टुक्दाहरू भनेको के हो? अर्थोडक्सको। यो सिटिसी जुन हामीले घरमा चिया खान्छौँ त्यो चाहिँ के हो? यो हिलिका मनोहरा भनेको चाहिँ सिटिसी अन्तर्गत पर्छ है। यो पछि पनि आउँछ, पछि पनि हेरौँला। ल अब हामी जान्छौँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा चाहिँ के छ त भन्दाखेरि harvesting is fully sorry dot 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 is harvesting fully matured and develop leaves from the tobacco plants. यसलाई के भन्छ त त्यो डट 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 भने अगाडि है। र पहिलो छ डिसकरिङ, दोस्रो छ प्राइमिङ, तेस्रो छ राटोनिङ, चौथो छ नन अफ these. अब डिसकरिङ भनेको के हो पहिला त्यो बुझौँ। अब डिसकरिङ भनेको it is the practice of removing or controlling the growth of suckers. र सकर्स भनेको यिनीहरूलाई चाहिँ एक्जिलरी सुट्स भन्छ। जस्तै मेन स्टेम गइरहेको छ र एउटा सेकेन्डरी ब्रान्चिङ भइरहेको छ र यो दुइटाको बिचमा कुनै एउटा ब्रान्च आउन खोज्छ भने त्यसलाई चाहिँ हामीले सकर्स भन्छौँ र यसलाई नै रिमुभ गर्ने प्रोसेसलाई हामीले डिसकरिङ भन्छौँ है। र दोस्रो प्राइमिङ छ। प्राइमिङ भनेको हार्भेस्टिङ मेथड हो। प्राइमिङ चाहिँ के रहेछ? यो हार्भेस्टिङ मेथड हो। अब हार्भेस्टिङ मेथडमा के हुन्छ भने leaves are individually picked individually as they mature भनेको मतलब अब टोब्याको लिफ हार्भेस्ट गर्ने बेलामा लिफहरू छ यस्तो एरेन्जमेन्ट हुन्छ नि त, तल माथि तल माथि हुन्छ नि त। यो तल्लो लिफ पहिलो म्याच्योर भएको हुन्छ, पहिला त्यसलाई हामीले टिपिन्छ, अनि त्यसपछि त्योभन्दा माथिको लिफ्स पालै पालो त्यसरी टिप्दै गइन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? प्राइमिङ भन्छौँ। र यहाँ पनि के छ क्वेसनले सोधाए पनि के छ? Harvesting fully matured and develop leaves from tobacco plant भनेको छ नि त। भनेपछि यसको राइट एन्सर चाहिँ के रहेछ त? प्राइमिङ रहेछ। अब जाउँ रटुनिङमा। ऱ्याटुनिङ भनेको के हो त भन्दाखेरि it is a regrowing of the crop from the left over stalks after harvest to avoid replanting. हामीले जस्तै सुगर केनहरूमा रटुनिङ हुन्छ। रटुनिङ भनेको के रहेछ त? हामीले सुगर केनलाई हार्भेस्ट गर्दाखेरि त्यसको डाँठलाई चाहिँ हामीले जरैबाट नउखालिकन त्यसलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि अलिकति छोडिदियौँ भने त्यसैबाट नेक्स्ट सिजन चाहिँ तिनीहरूको रिग्रोथ हुन्छ। हो, त्यसलाई नै हामीले के भन्छ? रटुनिङ भन्छौँ। र नन अफ the दिजलाई त अब मैले डिफाइन गर्न मिलेन, यहाँ मिल्दैन है। ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 5मा। The origin of cotton is dot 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 A India, B Mexico, C Turkey र डी इथियोपिया। अब यसको कटनको मात्रै हेरेर त भएन, इक्जाममा कटनको मात्रै सोध्छ भन्ने त हुँदैन, अरू पनि सोध्न सक्छ होइन। अब जुटबाट सुरु गरौँ। जुटको के हो? Indo Burma region of China. जुटको चाहिँ के रहेछ त? यो चाइनामा भएको रहेछ। चाइना पनि कहाँ त भन्दाखेरि इन्डो बर्मा रिजनतिर भएको रहेछ। र सुगर केनको दुईवटा छ है, एउटा अफिसिनारम भन्ने छ जुन चाहिँ हामीले यो चिनी हार्भेस्ट गरेर चिनी जुन चिया हाल्दा चियामा गुलियोमा चिनी युज गर्छौँ हो, त्यो चाहिँ अफिसिनारम भन्ने सुगर केनको स्पेसिसबाट लिइन्छ। त्यसको चाहिँ भएको कहाँबाट भन्दाखेरि पिएनजी, पपुवा न्यू गिनी भन्छ होइन, त्यहाँबाट त्यो देशबाट चाहिँ यसको ओरिजिन भएको भनेर मानिन्छ भने स्पोन्टानियम भनेको चाहिँ स्याक्रम स्पोन्टानियम भन्छ। त्यो भनेको के हो भन्दाखेरि यो काँस, यो खोलाको बगरहरूतिर काँसहरू देखिन्छ नि, हो त्यो काँस चाहिँ कहाँ भएको रहेछ त भन्दाखेरि इन्डियामा भएको रहेछ। र यो चाहिँ नोबल केन, यसलाई चाहिँ अफिसिनारमलाई चाहिँ नोबल केन भन्छ भने यो स्पोन्टानियमलाई चाहिँ वाइल्ड केन भन्छ। यो कुरा हामीले बुझौँ है। अनि अर्को हेरौँ कफी। कफी अघि मैले भने दुईवटा हुन्छ, कफिया एराबिका र कफिया रोबस्टा भनेर दुईवटा हुन्छ भनेको थिएँ। यो एराबिका भन्यो भने चाहिँ इथियोपियाबाट भएको हो र यो रोबस्टा भन्यो भने चाहिँ अफ्रिकाबाट भएको, हामीले क्लियरली बुझ्न पर्यो है। अनि टी त अब चाइनाबाट नै आएको हो, यो सबैलाई थाहा नै हुन्छ होला, सरी। अब यसको यो कटनको त के हो त? कटनको चाहिँ राइट एन्सर चाहिँ यसको ओरिजिन चाहिँ मेक्सिको भन्ने देशबाट चाहिँ भएको, जुन ठाउँमा अहिले मेक्सिको छ त्यो ठाउँबाट चाहिँ कटनको ओरिजिन भएको भनेर हामीले बुझ्न सकिन्छ। अब यति बुझिसकिसकेपछि अब हामी जान्छौँ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6मा छ Itahari 1 is the popular variety of dot dot dot. के को भेराइटी हो? जुट, कटन, टी, टोब्याको। अघि हामीले यसको अरू अरू हेऱ्यौँ होइन, जुटको हेरेको थिएनौँ। अब यसको राइट एन्सर चाहिँ के हो त भन्दाखेरि जुट हो। र यसमा इटरी 1 मात्रै हुँदैन कि इटरी 1 र इटरी 2 पनि हुनसक्छ, के अरे हुन्छ र यो सोध्न सक्छ है। यो कुरा चाहिँ हामीले जान्नु। र यो अगाडिको यो कटन, टी, टोब्याको मैले अघि डिस्कस गरिसकेको छ, त्यही भएर यसमा हामीले धेरै टाइम रिपिट गरेनौँ है। अब हामी जान्छौँ क्वेसन नम्बर 7 मा, for the fibre production jute can be harvested in dot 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 days after sowing. यो जुटको हार्भेस्टिङ कति गयो, कहिले गर्ने त, सोइङ गरेको कति दिनमा गर्ने भनेर सोधेको छ। 20देखि 50 दिन, 120देखि 50 दिन, 250देखि 350 दिन, 450देखि 550 दिन। यो हामीले हार्भेस्टिङ चाहिँ सबैको राम्रोसँग पढ्न पर्छ है, कुन कति दिनमा हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अब सुरु गरौँ सुगर केनबाट। सुगर केन चाहिँ 12देखि 18 महिनामा चाहिँ हार्भेस्ट गर्न लायक हुन्छ है। अनि टोब्याको भनेको चाहिँ ट्रान्सप्लान्टिङ, यो डिएटी भनेको के हो त भन्दाखेरि डेज आफ्टर ट्रान्सप्लान्टिङ भनेको के भनेको रहेछ, डिएटी भनेको डेज आफ्टर ट्रान्सप्लान्टिङ कति, 90देखि 120 टोब्याको लागि। अनि कफीको लागि भनेको 8देखि 9 मन्थ, 8देखि 9 महिनामा यसलाई हार्भेस्ट गर्न सकिन्छ त्यसको कफीलाई। अनि कटन चाहिँ के हुन्छ भन्दाखेरि कटनको फ्लावरिङ चाहिँ 100 दिनबाट चाहिँ फुल्न थाल्छ हैन, 100 दिनपछि बल्ल फुल्न थाल्छ र लगभग त्यसको 2-3 हप्तामा यसलाई चाहिँ हामीले त्यसको हार्भेस्टिङ गर्न सक्छौँ है। अनि हामी जान्छौँ जुटको। जुटको भनेको 150 दिनसम्म, 100देखि 150 दिनसम्म चाहिँ हामीले यसलाई हार्भेस्ट गर्न सक्छौँ। अब यहाँ हेरौँ त, यहाँ त एन्सर मिल्ने ठ्याक्कै 100देखि 150 त कुनै पनि छैन। सबभन्दा क्लोजेस्ट कुन चाहिँ छ त भन्दाखेरि 120देखि कति छ, 150 छ। So option B is our right answer. अब हामी जान्छौँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा छ the seed rate required for cotton is dot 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 per hectare. है, सिड रेट कति हो त कटनको, त्यो कुरा हामीले जान्नु पर्यो। 5 ग्रामदेखि 10 ग्राम अप्सन एमा, अप्सन बीमा 15 ग्रामदेखि 20 ग्राम, अप्सन सीमा 15 किलोग्रामदेखि 20 किलोग्राम र अप्सन डीमा 150 किलोग्रामदेखि 200 किलोग्राम। अब यसमा पनि हामीले एउटाको मात्रै सिड रेट होइन, सिड रेट त सबैको चाहिन्छ। सुरु गरौँ कफीबाट। कफीको लागि चाहिँ हाम्रो सिडलिङ ट्रान्सप्लान्टिङ गरिन्छ, त्यसको चाहिँ 1 हेक्टरमा चाहिँ 2000 सिडलिङ चाहिन्छ, किनभने यो यसलाई त सेड लभिङ प्लान्ट हो होइन, भनेपछि हामीले बिचमा ठुल्ठुलो ट्रिजहरू पनि लगाउनु पर्ने हुन्छ। त्यो भएर हाम्रो सिडलिङ 1 हेक्टरमा सिडलिङ लाग्ने भनेको 2000 हो। र 1 केजी सिडबाट कति आउँछ त भन्दाखेरि 1 केजी सिडलाई हामीले नर्सरी बेड बनाएर गर्दाखेरि 1 केजी सिडबाट चाहिँ 2500देखि 2800 सिडलिङ जति चाहिँ हामीले प्रड्युस गर्न सक्छौँ है। अनि टोब्याको लागि चाहिँ 3देखि 5 kilo per hectare, KG per hectare भए पुग्छ। अनि सुगर केनको लागि भनेको सेड्सहरू युज गर्छौँ, सेडमा पनि 3टा बड हुनु पर्यो र 1 हेक्टरको लागि चाहिँ 35,000देखि 45,000सम्मको सेड्सहरू भयो भने हामीलाई इनफ हुन्छ। र कटनको लागि, कटनको अब दुई थरीको छ है, एउटा इम्प्रुभ भयो एउटा लोकल भयो। इम्प्रुभको लागि चाहिँ 25 केजीसम्म, 20देखि 25 केजीसम्म हुन्छ भने लोकलको लागि चाहिँ 15देखि 20 केजीसम्म भनेको छ। अब यहाँ त इम्प्रुभ भनेको कि लोकल भनेको हामीलाई थाहा छैन। अब यहाँ हाम्रो लागि ठ्याक्क म्याचिङ कुन चाहिँ छ त भन्दाखेरि 15 देखि 20 छ। सो हाम्रो राइट एन्सर चाहिँ अप्सन सी। अब हामी जान्छौँ क्वेसन नम्बर 9मा। Which of the following is an industrial crop? Option एमा कटन, अप्सन बीमा जुट, अप्सन सीमा टी, अप्सन डीमा अल अफ the above. अब हामीले पहिला इन्डस्ट्रियल क्रप भनेको के हो त्यसलाई डिफाइन गर्नु पर्यो। इन्डस्ट्रियल क्रप भनेको के हो त भन्दाखेरि it is a plant cultivated for raw materials use in manufacturing process. एउटा म्यानुफ्याक्चरिङ प्रोसेसहरूमा युज हुने र मेटेरियल्स के छ त, त्यसको प्लान्टले सप्लाई गर्छ भने त्यस्तो प्लान्टको कल्टिभेसनलाई चाहिँ हामीले इन्डस्ट्रियल क्रप भन्छौँ। र यसको चाहिँ हामीले डाइरेक्ट फुड कन्जम्सन, जसरी हामीले धान, गहुँ, मकै, तरकारीहरू जुन प्रडक्सन गर्छौँ, कल्टिभेसन गर्छौँ, त्यो चाहिँ हामीले खानाको लागि गर्छौँ भने यसको प्रडक्सन कल्टिभेसन भनेको चाहिँ इन्डस्ट्रीहरूमा र मेटेरियल्स प्रोभाइड गर्नको लागि, म्यानुफ्याक्चरिङ प्रोसेसमा चाहिँ र मेटेरियल प्रोभाइड गर्नको लागि चाहिँ सप्लाई गर्ने भएको कारणले गर्दाखेरि त्यस्तालाई चाहिँ हामीले इन्डस्ट्रियल क्रप भन्छौँ है। अब कटन पनि के हो, कटन चाहिँ केमा जान्छ, टेक्सटाइलमा जाने भयो होइन। अनि जुट पनि सेम, अनि टी भनेको बिभरेजमा जाने भयो। भनेपछि यो तिनवटै चाहिँ के रहेछ त भन्दाखेरि इन्डस्ट्रियल क्रप रहेछ। र हाम्रो राइट एन्सर चाहिँ के भयो, अल अफ the above. अब फेरि त्यही कुरा आयो। अब यो क्वेसन म धेरै रिपिट गर्दिनँ, यो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अब सर जाउँ है त। Which of the following are the cash and industrial crop भने अब यसमा राइट एन्सर, अब यो टमाटो भेजिटेबल हो, कुरा सकिहाल्यो। राइस पनि स्टेपल फुड क्रप हो, सकिहाल्यो। विट एन्ड मेज त अब कुरा गर्नै परेन, यो पनि स्टेपल भनेपछि बाँकी भएको त अप्सन के रहेछ त भन्दाखेरि जुट र टोब्याको मात्रै रहेछ नि त। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ जुट एन्ड टोब्याको भयो। अनि अब हामी जान्छौँ क्वेसन नम्बर 11मा। Dot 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 is the variety of sugar cane. अब हामीलाई यहाँ अप्सन दिएको छ सृजना, बीमा दिएको छ जितपुर 1, सीमा दिएको छ खुमाल 5 र डीमा दिएको छ गौरव। अब हामीले यहाँ बुझ्नु पऱ्यो, सृजना भनेको टमेटोको एउटा भेराइटी हो, हाइब्रिड भेराइटी हो, इम्प्रुभ भेराइटी हो, सकिहाल्यो। यो टमेटोतिर गइहाल्यो। अब जितपुर सुगर केनको भेराइटी जितपुर 1, यो एकदम कमन भेराइटी सोधा सजिलो छ, हामीले यसमा केही डाउट भएन। So right answer is the Jitpur 1। तर खुमाल 5 के को हो त? खुमाल 5 चाहिँ धानको भेराइटी हो। खुमाल 4 पनि छ होइन, यो 5 पनि छ, र यो चाहिँ के को रहेछ, धानको भेराइटी, राइसको भेराइटी है। यसको गुड टेस्टको लागि एकदम जानिन्छ यो। अनि गौरव, गौरव भनेको नेपालको यो मेजको फर्स्ट हाइब्रिड भेराइटी हो। यो चाहिँ मेजको फर्स्ट हाइब्रिड भेराइटी, यो कुरा चाहिँ नबिर्स्यौँ है। ल, यति भइसकेपछि हामीले क्वेसन नम्बर 11 सम्म हामीले कम्प्लिट गऱ्यौँ। हामीले लगभग हामी सेकेन्ड सेटमा छौँ है, किनकि एउटा सेटमा 9वटा हुन्छ, हामी सेकेन्ड सेटमा छौँ र हामी जाँदैछौँ अब क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12मा caffeine is present in dot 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 crop. एमा छ जुट, बीमा छ जिन्जर, सीमा छ टोब्याको र डीमा छ कफी। अब क्याफिन केमा हुन्छ? यहाँ यो सबै दिएछ र भोलि क्याफिन मात्रै त नसोध्देला, अरू पनि सोध्देला हो। जुटमा के हुन्छ त? जुटको साइन्टिफिक नेम हामीले अघि नै हेरेको थियौँ, कोर्कोरस भनेर पढेको थियौँ। भनेपछि कोर्कोरिन भन्ने हुन्छ। के हुँदो रहेछ? कोर्कोरिन। कोर्कोरस भनेको जुटको साइन्टिफिक नेमको जिनस हो, कोर्कोरिन भनेर सम्झिने। अनि जिन्जर भनेको छ, जिन्जर भन्ने बित्तिकै जिन्जर त सबैमा छ, त्यसमा ओएल थपेपछि जिन्जरोल आयो नि, त्यसरी सम्झिने है। अनि टोब्याकोमा निकोटिन, यो त लगभग धेरैलाई थाहा होला होइन, किनकि टोब्याकोमा निकोटिन हुन्छ भनेर टिभीले नि धेरैचोटि एडभर्टिजमेन्ट देखाइरहेको हुन्छ। भनेपछि बाँकी रह्यो क्याफिन, कफी, क्याफिन कफी मिलिरह होइन। So caffeine is present in the coffee. यो यसको राइट एन्सर चाहिँ के रहेछ? कफी रहेछ। अब हामी जान्छौँ क्वेसन नम्बर 13मा। The scientific name of cardamom is A Malus pumila, B Zingiber officinale, C Pisum sativum, D Elettaria cardamomum. भनेपछि Malus pumila apple, Zingiber ginger, Pisum pea, बाँकी भयो कार्डाममको। अब एमोमम सुबुल्याटम है पनि भनिन्छ, यहाँ नझुक्किनु है। यो भनेको सानो अलैँची, यो भनेको ठुलो अलैँची है। नाम ठुलो छ त्यही भएर यसको चाहिँ अङ्ग्रेजी नाम ठुलो भयो नि, त्यही भएर यसलाई चाहिँ हामीले सानो अलैँची भन्छौँ, कार्डामम। अनि एमोमम सुबुलाटम यो साइन्टिफिक नेम सानो छ तर यो ठुलो के हो? अलैँची हो। त्यसै चाहिँ सम्झिने। यहाँ कार्डामम मात्रै सोधेछ, यहाँ हाम्रो दुईवटा दिएको छैन, त्यही भएर हामी झुक्किन परेन है। र यही कार्डाममै भनेर देखायो, यो त ल है म यही एन्सर टिक्ला भनेर दिएको, नझुक्किनु है। हामीले पढ्ने बेला चाहिँ एमोमम सुबुलाटम भनेर पढिरहेको हुन्छ म्याक्सिमम् टाइम, तर यो दियो भने नझुक्किने है। ल अब हामी जान्छौँ क्वेसन नम्बर 14मा। 14मा छ disease of turmeric is dot dot dot. एमा लिफी स्पट, बीमा खैरा, सीमा लेट ब्लाइट, डीमा ब्लिस्टर। यो कतै कतै एनिमेसन अलिकति डेड भइरहेको रहेछ है। र हामीले लिफी स्पट सँगसँगै राइजम रट डिजिज पनि भन्छ है, त्यो पनि देखिन्छ। अनि यो दुईटा चाहिँ के हो त भन्दाखेरि देखिने भनेको टर्मेरिकमा हो, टर्मेरिकमा पनि देखिन्छ र जिन्जरमा पनि लगभग सेम सेम केस हुन्छ है। अनि खैरा डिजिज यो त बहुत जिङ्क डिफिसियन्सीको कारणले गर्दाखेरि राइसमा देखिन्छ। अनि late blight of potato, Irish famine, हामीले यो धेरैचोटि सुने होला नि, यो आइरिस फेमाइनको कर्ता धर्ता को हो? आइरिस फेमाइन, यो के भइरह, डबल टच भइरह क्या, ल सुनिहाल्यो होइन। आइरिस फेमाइन लेख्न दिएन यसले। केमा आउँछ? सोलानेसियस क्रप। यो लेट ब्लाइट अब टमाटोमा पनि हुन्छ, पटाटोमा पनि हुन्छ। फेरि पटाटो मात्रै लेख्यो नि टमाटो रिसाउला, त्यही भएर सबै फ्यामिली नै लेखिदिएको। अनि डीमा हामी ब्लिस्टर ब्लाइट, यो चाहिँ टीमा हुन्छ र this one is the fungal disease, हामीले यो बुझ्नु पऱ्यो है। ओके, ल अब हामी जान्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15मा। The commercially cotton crop is cultivated in dot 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 region of Nepal. Mountain region, hilly region, Terai region, all three region. अब हामीले बुझ्न पर्ने यो जुन कटन कटन भनेर पढाएको छ सरहरूले क्लासमा पनि चिच्याइ चिच्याइ पढाउनु भयो होला। Cotton is a tropical crop growing in the altitude of 59 meter to 700 meter range भनेर पढायो होला नि होइन। भनेपछि यो ट्रपिकल क्रप भनेपछि माउन्टेनमा हुन्छ? हुँदैन। हिलीमा पनि हुन सक्ला, तर एल्टिट्युड हेर त 59देखि 700 मिटर भनेपछि म्याक्सिमम् यो केमा पर्ने भयो? So our right answer is Terai. ल अब हामी जाउँ क्वेसन नम्बर 16मा। Which crop contain nicotine? हेर त यसमा पनि एनिमेसन डेड भएर रहेछ। अब यसमा भनिरहन पऱ्यो त परेन नि, सिधै केमा लगाइदिने, यस्तो देख्ने बित्तिकै ड्याङ्ग लाएर टोबाकोमा ठोकिदिने हो। अब अरू पनि चाहियो। टीमा के पाइन्छ त? टीमा पाइने भनेको थियाफ्लाभिन र थियारुबेनिजेन्स भन्ने पाइन्छ। र त्यो टीको यसलाई चाहिँ पोलिफेनल्स पनि भन्छ, फेनल्स पनि भन्छ होइन। अनि अर्को गार्लिक हेर त, गार्लिकको के हो? एलिसिन भन्ने हो। एलिसिनले गर्दाखेरि गार्लिकको त्यो पन्जेन्सी आउने त्यो पनि त्यसले हो। र अब तिमीहरूले मलाई कमेन्ट गर त, मैले अहिले भर्खरै एकदम ब्याक नगरिकन नहेरिकन यो जुटमा पाउने निकोटिन चाहिँ के हो? जुटमा पाउने निकोटिन होइन, जुटमा के कन्टेन्ट हुन्छ, कुन चाहिँ कम्पाउन्ड कन्टेन्ट हुन्छ, त्यो कमेन्ट गरिहाल त ल, ड्याङ्ग लाएर कमेन्ट गरेर तब बल्ल मैले यहाँ तिमीहरूलाई यो बनाएर दिएको भिडियो केही हेल्पफुल भएको छ भन्ने थाहा हुन्छ है। ल अब जान्छौँ हामी क्वेसन नम्बर 17मा। क्वेसन नम्बर 17 छ, optimum temperature required to cultivate ginger crop is dot dot dot. अब जिन्जर टर्मेरिक जे भने पनि त्यसको लागि आइडियल टेम्परेचर भनेको 20 देखि 30 डिग्री सेल्सियस हो है। र तिमीहरूले, मैले त यो सबै बनाइदिएको छु होइन, सबै कुरा एकदम सजिलै दिएछु। तिमीहरू मेरो टेलिग्राम ग्रुपमा जोइन गऱ्यो भने नि यसको पिडिएफ तिमीहरूले पाउँछौ, यो सल्भ गरेको पिडिएफ पाउँछौ। अब तिमीहरूले मलाई के भन्नु पऱ्यो भन्दाखेरि टी र कफीको लागि कति, कुन चाहिँ अप्टिमम टेम्परेचर, यो त सबै तिमीहरूले क्लाइमेटमा त पढ्नुपर्छ। टी र कफीको लागि कति हो कमेन्ट गर्नुहोस्, जुटको लागि कति हो त्यसको कमेन्ट गर्नुहोस्, र सुगर केनको लागि कमेन्ट नगरे नि आफूले चाहिँ यो टिप्नु पऱ्यो के, र कमेन्ट गरिदियो नि मलाई पनि अलिकति हुन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 18मा। The major activity that is done after harvest of jute crop is A retting, B roasting, C dehulling र डी ड्राइङ। अब मैले यसको एन्सर भन्नुभन्दा अगाडि पहिला सर यो तिनवटा चारवटा जुन पोइन्ट्सहरू छ यसको डेफिनेसन हेरौँ है, किनभने यो पछि तपाईँहरूलाई इक्जाममा पनि सोधिदिन्छ के, यो लेख्न पर्ने बेला पनि सोधिदिन सक्छ। त्यही भएर यसको डेफिनेसन प्रपर तरिकाले लेखेर दिएको छु होइन। अब is known as, is called भनेर चाहिँ लेखेको छैन, तर बुझ्नु है। अब रेटिङ भनेको के हो? रेटिङ भनेको it is the process to separate jute fibers. यो के रहेछ? जुट फाइबरलाई सेपरेट गर्ने एउटा प्रोसेस रहेछ। केबाट त? फ्रम the woody stem. जुटको वुडी स्टेमबाट चाहिँ यसलाई जुट फाइबरलाई चाहिँ सेपरेट गर्ने प्रोसेस हो। यो के गर्छ? हार्भेस्ट नगरिकन सेपरेट गर्न मिल्छ? मिल्दैन नि, त्यही भएर आफ्टर हार्भेस्टिङ भनेपछि राइट एन्सर त यहीँ टुप्लुकै सुरुमै हाम फालेछ नि त होइन। अनि जाउँ हामी क्वेसन नम्बर बीमा, रोस्टिङ। रोस्टिङ भनेको अप्सन बी है। रोस्टिङ भनेको के हो त भन्दाखेरि it is the process to develop the aromatic qualities. त्यो जुन कफीको बास्ना हुन्छ नि हो, त्यो डेभलप गर्ने, कफी बिन्सको चाहिँ बास्ना डेभलप गर्ने एउटा प्रोसेस हो त्यो। त्यसको लागि चाहिँ हाई टेम्परेचर रोस्ट बनाउने हुन्छ नि हो, यसमा चाहिँ हाई टेम्परेचरमा चाहिँ हामीले कफी बिन्सहरूलाई भुट्यौँ भने त्यसबाट चाहिँ के हुन्छ, बास्ना आउन थाल्छ, अरोमेटिक क्वालिटिजहरू डेभलप हुन्छ। र डिहल्मिङ यो आलुमा गरिन्छ, थाहा भएकै कुरा हो। It is the removing of vegetative part. यो ग्राउन्डभन्दा माथिपट्टिको सबै भागलाई हामीले निमिट्यामै पारिदिने। त्यो गऱ्यो भने के हुन्छ त? त्यसले चाहिँ ट्युबरको क्वालिटीलाई चाहिँ हार्भेस्ट गर्नुभन्दा अगाडि गरिन्छ र त्यसले चाहिँ ट्युबर क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्छ। र जुन त्यो ट्युबरको बोक्रा हुन्छ नि त्यसलाई पनि के गरिदिन्छ भन्दाखेरि बाक्लो बनाउन, त्यसलाई नै अलिकति बाक्लो बनाउन हेल्प गर्छ। जसको कारणले गर्दाखेरि ट्युबरको क्वालिटी राम्रो हुन्छ है। अब जान्छौँ हामी ड्राइङमा। ड्राइङ भनेको के हो त? It is the process of reducing the moisture content होइन। अब हामीले विभिन्न अरू पनि छन्, तर हामीले यहाँ स्पेसली इन्डस्ट्रियल क्रपहरूमा चाहिँ यो हेर्दाखेरि जिन्जर र टर्मेरिकको कुरा हामीले यहाँ लिएर आउन सकिन्छ। र यो पनि के गरिन्छ, हार्भेस्टिङ पछि नै गरिन्छ है। हार्भेस्ट गर्नुभन्दा अगाडि गर्ने मात्रै के रहेछ त यहाँ डिहल्मिङ मात्रै रहेछ है। र यसको राइट एन्सर हामीले रेटिङ भनेर यहाँ अघि नै रेटिसक्यौँ है। ल अब हामी जान्छौँ क्वेसन नम्बर 19मा। क्वेसन नम्बर 19मा के छ त? Which of the following is an industrial crop. हेर यार, यस्तो सजिलो क्वेसन सोधे। राइस स्टेपल क्रप यो होइन, कफी, टी, क्याबेज। ल इक्जाममा यस्तो आइदिया रहेछ त। अब भनेपछि त यो टी र कफीमा दुइटामा एउटै हो, या कि त क्वेसन मिस्टेक छ कि त मैले क्वेसन चाहिँ टाइप गर्न रङ गरेँ कि, म एकछिन क्रस चेक गरिहालेँ है। क्वेसन नम्बर कति? 19। Question number 19, 19, 19, 19, 19। Okay, question number 19, rice. Okay, यसको चाहिँ के हुन्छ भन्दाखेरि राइस, कफी छैन, बीमा चाहिँ ओरेन्ज, यो ओरेन्ज पनि हुँदैन है। अनि त्यसपछि अर्को टी पनि छैन, टीको साटो कटन छ र क्याबेज छ। यो क्याबेज भेजिटेबल भयो हो, त्यो भएको कारणले गर्दाखेरि यो पनि भएन। सो अरू डाइरेक्ट के हुन्छ, कटन। मैले धेरै सजिलो भनेर मैले यसलाई चाहिँ हेरेको थिइनँ होइन, यसलाई मैले इग्नोर गरेको, यसैले यहाँ नै एड भयो। ओ केही छैन, हामी यहाँ झन् सम्झिन्छ अब यति भएपछि। क्वेसन नम्बर 20मा जान्छौँ। Which of the following is an industrial crop. अब यो मध्येमा इन्डस्ट्रियल क्रप चाहिँ कुन हो? दुई वर्ष एउटै एउटै क्वेसन घुमाएर हालिदिएँ है। ल राइस होइन, ओरेन्ज पनि होइन, क्याबेज पनि होइन, राइट एन्सर के हो? कटन हो है। ओके, यसमा ल केही छैन, ल कुरा मिल्छ है। अब हामी जान्छौँ क्वेसन नम्बर 21मा। Which of the following is a ratoon crop. Ratooning हुने क्रप कुन हो? रटुन क्रप भन्छ त्यसलाई है। कटन, पोट्याटो, सुगरकेन, जुट। अब पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि रटुन भनेको के हो? Ratoon crop or ratooning crop, ratooning भनेको के हो त भन्दाखेरि it is the cultivation of new crops from the regrowth of the previous crops stalk or roots without replanting. फेरि पनि प्लान्टिङ, फेरि पनि बिउ नहालिकन पुरानै क्रपबाट चाहिँ नयाँ हार्भेस्टिङ लिनको लागि प्लान्टहरूलाई ग्रो गराइन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? रटुनिङ भन्छ या ऱ्याटुन क्रप भन्छ। र यसको पर्फेक्ट इक्जाम्पल भनेको के हो? सुगर केन हो है। ल यसलाई भन्छौँ हामीले के त भन्दाखेरि रटुन क्रप भन्छौँ। अब हामी जान्छौँ क्वेसन नम्बर 22मा। Which district of Nepal is famous for tea cultivation? A Kaski, B Morang, C Ilam, D Sarlahi. अब हेरौँ कुन जिल्लामा कुन कफीको लागि फेमस भनेको काभ्रे प्लान्चोक र गुल्मी। गुल्मीमा फर्स्ट टाइम कफी कल्टिभेसन गरेर त्यही भएर यत्तिकै फेमस छ। र नेपालमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने जिल्ला भनेको काभ्रे प्लान्चोक, त्यहाँबाट त्यसरी फेमस छ। र सेकेन्डमा चाहिँ गुल्मी नै पर्छ फेरि है। अनि त्यसपछि मोरङ के को लागि फेमस छ? जुटको लागि फेमस छ है। हुन त यसमा धान प्रोडक्सन पनि धेरै हुन्छ है, तर we are talking about the industrial crop, त्यही भएर जुटको कुरा गऱ्यौँ हामीले। अनि इलाम चिया बगानको लागि, चियाको लागि। अनि सर्लाही पनि, सर्लाही सुगर केनको लागि, उखुको लागि है। र ताप्लेजुङ ठुलो अलैँची लार्ज कार्डाममको लागि है। लार्ज कार्डामम कुरा गरिहाल्यो, नेक्स्ट क्वेसन आइदियो लार्ज कार्डाममको। What is the scientific name of large cardamom? Large कार्डाममको scientific name के हो? Zingiber officinalis, Amomum subulatum, Abelmoschus esculentus, Curcuma longa. है है है, के के छ अप्सन हेर त, यस्तो मिठो अप्सन दिएको ह। ल, जिन्जिबर अफिसिनालिस भनेको के हो? जिन्जर हो, भेरी गुड, जिन्जर भनेलाई भेरी गुड। अनि एमोमम सुबुलाटम के को हो? लार्ज कार्डाममको, भेरी गुड। अनि एबलमस्कस एस्कुलेन्टस के को? लेडिज फिङ्गर, ओक्राको है, भिन्डी। अनि त्यसपछि कुर्कुमा लोङ्गा भनेको के को? टर्मेरिक भन्ने, भेरी गुड, मिल्यो है। भनेपछि हाम्रो राइट एन्सर के हो? एमोमम सुबुलाटम। ओके, ल मिलाउनेहरू सबैलाई बधाई छ। अब हामी जान्छौँ क्वेसन नम्बर 24, 24 ए 24मा। अब how many ginger plants can be accommodated in 10,000 meter square area if planted at the spacing of 30 centimeter into 30 centimeter? 1,11,111, 55,555, 22,222, 10,101। अब हेर, यो कतिवटा प्लान्ट अटाउँछ भनेर सोध्नु भनेको यो प्लान्ट पपुलेसन माग्यो। प्लान्ट पपुलेसन माग्यो भने त ड्याङ्ग लाएर यो फर्मुला सम्झिने के हो? एरिया, सरी, प्लान्ट पपुलेसन बराबर area of land divided by spacing of the crop. अब एरिया अफ ल्यान्ड कति छ हाम्रो? 10,000 मिटर स्क्वायर। केमा छ? मिटर स्क्वायरमा छ। त्यही भएर यो सेन्टिमिटरको सेन्टिमिटर नहाल्ने, सेन्टिमिटरलाई 30 सेन्टिमिटर भनेको कति हो? 0.3 मिटर हो। त्यसमा कन्भर्ट गरेर गर्ने, फेरि जिरो पोइन्ट के अरे 30 सेन्टिमिटर हाल्दैला र नि यहाँ अर्को आपत पर्ला। 0.3 मिटर, मिटर मिटर काट्यो, ड्याङ ड्याङ थाहा भइहाल्यो होइन। अब यो डिभाइड गरेर गर्दाखेरि 1 1 1 1 1 1.111 something something आउँछ हो। अब त्यसको राउन्ड फिगर हान्दाखेरि के भयो त भन्दाखेरि अप्सन ए चाहिँ हाम्रो राइट एन्सर। नपत्याए क्यालकुलेट गरेर हेर है। ल, अब हामी जान्छौँ क्वेसन नम्बर 25मा। Which seed materials you use for sugar cane propagation भनेको छ। एमा सेड्स, बीमा बड चिप्स, सीमा राइङ्गान्स अनि all of the above. Sugar केनको लागि एकदम कमनली युज हुने भनेको कुन हो? सेड्स हो। र यसमा चाहिँ हाम्रो यो सबै सिड मेटेरियल्स भने स्पेसली यो सेड्स हुन्छ र सिड मेटेरियल भने प्रोपागेटिङ मेटेरियल भन्यो भने चाहिँ सबै लगाइदिने है। ल ओके, अब हामी जान्छौँ कतिमा त भन्दाखेरि अब हामी जान्छौँ क्वेसन नम्बर 25मा। ल, the presence of turmeric, sorry, the yellow color of turmeric is due to the presence of dot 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 chemicals. एमा फेनोल, बीमा कुर्कुमिन, सीमा लाइसिन, डीमा क्याटेचिन है। ल, अब यसको राइट एन्सर के होला त? फेनोल, अघि मैले भने नि चियामा फेनोल हुन्छ, पोलिफेनोल्स भनेको थिएँ नि, टी यो केमा हुँदो रहेछ? पोलिफेनोल्समा हुँदो रहेछ। अनि कुर्कुमिन केमा हुन्छ? टर्मेरिकमा हुन्छ। र यसैले के दिन्छ त भन्दाखेरि येलो कलर दिन्छ। त्यही भएर यसलाई मैले हाइलाइट गरिहालेँ, this is the right answer. Lysine भनेको के हो? लेन्टिलमा हुन्छ, it is a amino acid है, प्रोटिन बनाउन हेल्प गर्छ। त्यही भएर लाइसिन लेन्टिल मात्रै नभइकन अरू केमा पनि हुन्छ भन्दाखेरि यो मासु जन्य आइटमहरूमा हुन्छ है। तर यहाँ अब हामी तरकारीहरूको, सरी, हामीले क्रपहरूको कुरा गरिरहेको छ, त्यही भएर लेन्टिल घुसाइदिएको। अनि क्याटेचिन भनेको केमा हुन्छ? टीमा हुन्छ, जुनलाई चाहिँ हामीले एन्टिअक्सिडेन्ट प्रपर्टी भनेर पनि चिनिन्छ है। ल, अब ढिलो नगरिकन अर्को क्वेसनमा जान्छौँ। Question number 27, delenting process is practice in dot dot crops. Jute, cotton, Sugar cane, ginger. अब डिलिन्टिङ प्रोसेस भनेको डिफाइन गरिसकेपछि त आइहाल्यो नि एन्सर। डिलिन्टिङ भनेको के हो? It is the process of removing short fluffy fibre, जसलाई चाहिँ लिन्टर भन्छ, that cling to the seed coat of the cotton seed. Cotton सिडको seed कोटमा cotton seed, cotton के रहेछ एन्सर? कटन। र बुझ्न पनि तिमीहरूले डिफिनेसन। डिलिन्टिङ भने the process of removing short fluffy fibre भने जसलाई लिन्टर भन्छ, linter that cling to the seed coat of seed coat. Definition clear, answer clear. Okay, ल, which of the following is not a cash crop? बोली नै ल। ओइ okay, the Camellia sinensis is the scientific name of dot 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 cotton, jute, tea, cucumber. अब मैले यसमा धेरै केही भन्दिनँ। क्युकम्बरको क्युक्युमिस स्याटिभस हो। अब जुटको थाहा छँदैछ, कटनको थाहा छ, थाहा छैन भने दोहोऱ्याएर भिडियो हेर्ने। अनि त्यसपछि टीको भनेको के हो? क्यामेलिया साइनेन्सिस। ल, अब जान्छौँ हामी क्वेसन नम्बर 30मा। Tukdah 78 is the variety of, अघि नै के को भनेर सोधेको थियो, कुन चाहिँ क्रपको भनेर सोधेको थियो, हामीले चियाको भनेर थाहा पाएपछि कुन चाहिँ चियाको भनेर सोध्दैछ। एउटा सिटिसी चिया हुनसक्छ, अर्को अर्थोडक्स चिया हुनसक्छ, टोब्याको, यो टोब्याको त यतिकै मिल्नै मिलेन नि, काटिदिइहालेँ। अनि अर्को काडामम, यहाँ टी सोधे काडामम हुन्छ, अलैँची चिया भनेर अलैँची हालेको चिया भन्दैमा त्यो मिल्यो त मिलेन नि। अब यो अर्थोडक्स र उसमा सिटिसीमा कुन चाहिँ होला हेरौँ है त। सिटिसीमा हुने भनेको टिभी सिरिज 1 देखि 30 सम्म भएको हो, अनि हिलिका भन्छ, अनि मनोहरी भन्ने हुन्छ है। यो बाहेक अरू पनि छ तर मेन यिनीहरू हुन्। भनेपछि यो टुक्दाहा 78 त परेन। अब अर्को हेरौँ है त, टिस्टा भ्याली 1, बालासुन, बालासुनको पनि सिरिजहरू छ है, त्यो बालासुन आयो भने यो अर्थोडक्स टी हो भनेर सम्झिने। सिक्किम 1, सिपी 1 होइन। अनि टुक्दाको नि अरू भनेको थिएँ नि मैले, 143, 148, 78, 240 समथिङ कति छ होइन। हो त्यो टुक्दा आउने बित्तिकै के सम्झिने त, यो चाहिँ अर्थोडक्स टीको हो भनेर सम्झिने। सो यसको right answer is B, orthodox tea. Question number 31मा जाउँ अब। ए अँ साँच्ची यहाँ त मैले अरू भन्नै बिर्सेँ त। रामसाई, गोलसाई, डम्बरसाई, साउने भन्ने चाहिँ के हो त भन्दाखेरि कार्डाममको भेराइटी हो। अब बेला छापी 1 त यो टोब्याको भइहाल्यो। अब जाउँ 31मा, red reed is the most common disease in dot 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 cotton, sugar cane, cardamom, tobacco. के को होला ल भनौँ त, एकदम इजी छ है, एन्सर आइहाल्छ। एमा छ अल्टरनेरिया लिफ स्पट र ब्लाइट भनेको कटनको भयो, एकदम सम्झिन सजिलो। अनि त्यसपछि सुगर केनमा हुने भनेको यही रेड रिड। अब यसको चाहिँ यो केले हुन्छ त भन्दाखेरि फङ्गसले गर्दाखेरि हुन्छ। यो फङ्गस चाहिँको नाम के हो, गोलमेलेरा टुकुमानेन्सिस भन्ने हुन्छ है। काहीँ तिमीहरूलाई यो कजेटिभ एजेन्ट सोध्यो होला, या फङ्गस हो कि ब्याक्टेरिया हो कि भाइरल हो सोधिन सक्छ। अनि कार्डामममा हुने भनेको छिर्के फुर्के, एकदम सम्झिनु पऱ्यो। छिर्के फुर्के एकदम कमनली सोध्न सक्छ, तिमीहरूको यो रिटर्नमा पनि सोधिदिन्छ यो ताल पऱ्यो भने है। अनि अर्को भनेको टोब्याको चाहिँ tobacco mosaic virus, angular leaf spot र ब्ल्याक रुट रट भन्ने हो है। अब हामी जान्छौँ क्वेसन नम्बर 32मा। ल डाइरेक्ट यसको त एन्सरै आइसक्यो। यो क्वेसन के थियो त भन्दाखेरि process of removal of the flower head along with the few upper leaves of the plant भनेको थियो होइन। अब यसमा चाहिँ टपिङ भनेको के हो भनेर सोधेको। टपिङ भनेको के हो त, practice of removing of the flower bud भनेको। त्यो भयो भने के हुन्छ त भन्दाखेरि यसले के गर्छ त्यो बुझ्नु है। यो सकरिङ रेटोनिङ यिनीहरू मैले अघि भनिसकेको थिएँ, त्यही भएर म यता गइनँ। यसले के गर्छ भन्दाखेरि जब हामीले फ्लावर भनेको के हो, it is the reproductive स्टेजमा गयो भनेको फ्लावर हुन्छ, फ्लावर पछि फ्रुट बन्छ, फ्रुट पछि सिड बन्छ होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जति पनि यो एनर्जी छ नि, एनर्जी चाहिँ त्यो लिफ प्रडक्सनबाट सिधै केमा जान्छ त, अब फ्लावरको डेभलपमेन्टतिर जान्छ, रिप्रोडक्टिभ स्टेजतिर जान्छ। तर हामीले यो टपिङ कस्तोमा गरिन्छ, टोब्याकोमा गरिन्छ। अब टपिङ गरिसकेपछि टपिङ गर्नु भनेको त यो फ्लावर हटाउनु रहेछ। फ्लावर हटाउनु भनेको त एनर्जीलाई चाहिँ फुलतिर जानबाट रोक्नु रहेछ। भनेपछि जति पनि एनर्जी त्यो फुलमा जाने एनर्जी थियो त्यो ब्याक टु केमा जान्छ, लिफको क्वालिटी इम्प्रुभ गर्नमा जान्छ। भनेपछि टपिङ चाहिँ केमा गरिँदो रहेछ, टोब्याकोमा गरिरहन्छ। यो भनेको के को प्रोसेस रहेछ, फ्लावर रिमुभ गर्ने, flower bud, flowering head remove गर्ने प्रोसेस रहेछ है। So right answer is ड्याङ्ग लगाएर 32को ए। अब हामी जान्छौँ question number 33। One of the reason for delinting in the cotton is to improve fiber quality अनि reduce damage during storage, both A and B. डीमा improve germination. हेर त कस्तो मिठो सोधे यहाँ, ड्याङ ड्याङ बोथ ए एन्ड बी भनेको छ। यही लाएर आउनु, यो लाएर आयो भने काट्टा हुन्छ। यो पनि होइन, यो पनि होइन। यसको मेन भनेको चाहिँ डिलिन्टिङ गरेपछि के हुन्छ त भन्दाखेरि यसले चाहिँ जर्मिनेसन, सिडको जर्मिनेसनलाई चाहिँ इम्प्रुभ गरिदिन्छ। त्यो जुन लिन्टर थियो, त्यो लिन्टरले चाहिँ के गर्छ, जस्तै लिन्टर यो सिड भयो भने यसको वरिपरि त्यो झुस जस्तो लिन्टरहरू हुन्छ, जसले गर्दाखेरि यसले चाहिँ सोइल्समा कन्ट्याक्ट हुन दिँदैन थियो राम्रोसँग र त्यसले गर्दाखेरि जर्मिनेसन हुन पाउँदैन थियो। अब यो हटाएपछि त के हुन्छ, डिलिन्टिङ गर्नुको मेन पर्पज भनेको जर्मिनेसन इम्प्रुभ गर्नु, सकियो कुरो, किन धेरै कुरा गर्नु पऱ्यो। ल question number 34, the jute seed can be sown at the depth of कति? 2देखि 3 सेन्टिमिटर, 20देखि 30 सेन्टिमिटर, 2देखि 3 मिटर, ओ my God, अनि त्यसपछि 4देखि 5 सेन्टिमिटर। ओके, यसमा केही छैन, यो जुटको एकदम कमन, यो डेप्थ भनेको 3देखि 4 छ, आइडियल डेप्थ यति हो है। भनेपछि अब यहाँ छैन भनेपछि यसको लागि राइट एन्सर भनेको के हुन्छ त? 4देखि 5 सेन्टिमिटर पनि हुँदैन, 2देखि 3 मिटर त्यो त हुने नै भएन है। अब यसलाई चाहिँ हामीले यसैमा लगाइदिनुपर्छ, तर आइडियल भनेको चाहिँ के हो त भन्दाखेरि यो हो है। ल, यो चाहिँ कटनको लागि हुन्छ, यो 4देखि 5 भनेको एक्ज्याक्टली कटनकै लागि हो है। अनि क्याप्सुलारिसको स्पेसिङ भनेको 30 इन्टु 7, अनि ओलिटारिसको लागि चाहिँ 20 इन्टु 7 है। अब हामी जान्छौँ 35 सेकेन्ड लास्ट क्वेसनमा, कति चाहिन्छ सिड रेट कटनको लागि भन्ने सोधेको छ है। ल, सिड रेट कति हो यसको लागि? कटनको लागि सिड रेट भनेको 15देखि 20 केजी। यो अगाडि पनि आइसकेको छ, त्यही भएर म दोहोऱ्याएर भन्दिनँ, यो डाइरेक्ट एन्सर है। र क्वेसन नम्बर 36मा र रिलेटिभ ह्युमिडिटी कति चाहिन्छ जिन्जरको स्टोरेजको लागि भन्यो भने यो एकदम बेसिक उसमै क्वेसन, यो स्टोरेज अफ जिन्जर चाहिँ तिमीहरूको 5 मार्क्स क्वेसनमा स्योर सोध्छ, ढुक्क भएर बस्छ है। र त्यो चाहिँ के हो त भन्दाखेरि 12देखि 14 डिग्री सेल्सियस हुनुपर्छ र रिलेटिभ ह्युमिडिटी 65देखि 70% भयो भने चाहिँ 6देखि 7 महिना ढुक्कसँग स्टोरेज गर्न सकिन्छ है। ल, अब यति भन्दै आजको यस भिडियो हाम्रो यहीँ सकिएको छ है। अब भन्न त नपर्ला, तर गर्न त गरेको छौ होला, नगरे भए चाहिँ फेरि सब्सक्राइब गर, आफ्नो साथीभाइलाई सेयर गर र यो भिडियोले तिमीहरूलाई अलिकति पनि पढाइमा मद्दत गरेको छ भने कमेन्ट गर, मलाई एउटा थाहा हुन्छ। ओके, ल यति भन्दै आजको भिडियोलाई हामी यहीँ एन्ड गर्छौँ। अर्को दिन अर्को सब्जेक्ट अर्को टपिक डबल रिभिजन। ल, thank you so much, आजको लागि यति नै।